कला, सृजनशीलता र बाल प्रतिभाको सङ्गम, जहाँ रङ्गहरूले जीवनका गहिरा भावनाहरू बोल्दछन् र ब्रसले भविष्यको चित्र कोर्दछ। यस्तै एउटा अनुपम क्षण थियो, प्रतिभा बुक बैंक तथा प्रतिभा समाजको 31औं वार्षिकोत्सव र सातोआकी स्मृति दिवसको अवसरमा आयोजित विशेष चित्रकला प्रतियोगिता।
नमस्कार, म किरण नरसिंह शाक्य, यस प्रतिभा समाजको सदस्य सचिव। खास यो संस्था प्रतिभा समाज एउटा दुःखद घटनाको कारणबाट स्थापना भएको हो। 17 वर्षको सातोआकी इटो भन्ने केटा यहाँ काठमाडौँ घुम्न आउनुभएको थियो। यहाँको स्कुलको विद्यार्थीहरूसँग भेट्ने उसको ठुलो इच्छा थियो, तर चाहिँ नि काठमाडौँ उत्रिन नपाउँदै घोप्टे भिडमा दुर्घटनामा निधन हुनुभयो। त्यस पश्चात उहाँको बुबा मासानोबु इटो, मेरो साथी मिचिको इटो उहाँको आमा, उहाँहरूलाई चाहिँ नि धेरै शोक परेको थियो त्यति बेला आफ्नो छोरा बित्नु भएकोमा। एक्लो छोरा र एक्ली छोरी हुनुहुन्थ्यो, अनि छोरा बित्नु भएको ठुलो शोक परेको थियो। र उहाँले यो उहाँको छोरा बितेको ठाउँमा एउटा स्मृति भवन बनाउने इच्छा प्रकट गर्नुभयो, जुन स्मृति भवन उहाँको छोराको इच्छा अनुसार यहाँको विद्यार्थीहरूसँग भेट्ने, उनीहरूलाई हामीले प्रमोट गर्ने भनौँ, सेवा गर्ने मन थियो उसको स्कुलमा गएर। त्यो चाहिँ नि पुरा होस् भनेर एउटा चाहिँ नि यो प्रतिभा समाज हामीले स्थापना गऱ्यौँ। उहाँकै छोराको नामबाट सातोआकी मेमोरियल बिल्डिङ, सातोआकी स्मृति भवन भनेर यस घरको चाहिँ नि, यस संस्थाको चाहिँ नामाकरण गऱ्यौँ। यसपालि पनि जुलाई 31 आउँदैछ, यसको एनिभर्सरी डे हो, जुन दिन यो दुर्घटना भएको थियो जुलाई 31। त्यही दिनको चाहिँ नि उपलक्ष्यमा हामी चाहिँ स्मृति कार्यक्रम गर्छौँ। यही हलमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ हामीले चित्रकला लेख्ने कला सिकाइराखेको छौँ। यो विगत चाहिँ नि 5-7 वर्ष, 7 वर्ष जति अगाडिदेखि त्यही विद्यार्थीहरूलाई चाहिँ नि आज चाहिँ नि एउटा चाहिँ नि आफ्नो कला देखाउने, प्रतिस्पर्धा देखाउने कार्यक्रम राख्दैछौँ। त्यही नै आज चाहिँ नि हामीले कक्षा 5 देखि कक्षा 5, 6, 7, 8 का करिब 30-35 जना विद्यार्थीहरू संलग्न गराएर चाहिँ नि अन the spot चाहिँ नि यो चित्रकला प्रतियोगिता आज हामी गर्दैछौँ। आजको विषय चाहिँ नि यो बुद्ध धर्म, यो देशमा शान्ति होस्, बच्चाहरूलाई चाहिँ नि शान्तिको मेसेज जाओस्, बच्चाहरूले शान्तिलाई कसरी लिन्छ भन्ने कुरा उनीहरूले चाहिँ प्रस्फुटन गरोस् भन्ने हेतुले, त्यही कारणबाट हामीले चाहिँ नि बुद्ध जीवनी, बुद्धको हरेक शिक्षा, हरेक स्टेजको चाहिँ नि कसरी एक्सप्रेसन गर्छ त, अब विद्यार्थीहरूले गर्न सक्छ कि सक्दैन, गर्छ भने कसरी गर्छ, त्यो चाहिँ नि आज हामी हेर्दैछौँ। यो आज चाहिँ 9 बजेदेखि सुरु गरेर 11:30 बजेसम्म 2.5 घन्टाको कार्यक्रम गर्छौँ र त्यसपछि लगत्तै पश्चात चाहिँ त्यसलाई मूल्याङ्कन हाम्रो वरिष्ठ हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि जजमेन्ट गरेर, मूल्याङ्कन गरेर त्यसको चाहिँ नि त्यो प्रतियोगिताको नतिजा निकाल्छौँ र उहाँहरूलाई पुरस्कृत गर्दैछौँ।
बुद्ध जीवनी शीर्षकमा आधारित यस प्रतियोगिताले बालचित्रकारहरूलाई न केवल आफ्नो कला प्रस्तुत गर्ने अवसर दियो, तर शान्ति, करुणा र मानवताका सन्देशहरू चित्रमा उतार्ने प्रेरणा पनि बन्यो।
आज प्रतिभा समाज तथा प्रतिभा बुक बैंकको 31औँ वार्षिक उत्सवको अवसरमा प्रतिभा समाजको आयोजनामा यो चित्रकला प्रतियोगिता भइराखेको छ भने यसलाई सहकार्यको रूपमा योङ्ग पिकासोले सहकार्य गर्दैछ। धेरैभन्दा धेरै भाइबहिनीहरूले जुन तरिकाबाट चाहिँ कामहरू गरिराख्नु भएको छ, घरमा एजुकेसन लिइराख्नु भएको छ, पढाइ गरिराख्नु भएको छ, त्यो सँगसँगै अर्को पाटोमा कला पनि चाहिन्छ। यदि भाइबहिनीहरूमा कलाको विकास हुन सकेन भनेदेखि त्यसले कुनै अर्थ राख्दैन जस्तो मलाई लाग्छ। एजुकेसन प्लस आर्ट सँगसँगै लान सक्नुभयो भने त्यसले राम्रो हुनसक्छ भन्ने खालको सन्देश दिनको लागि नै यो आजको यो आर्ट कम्पिटिसन हामीले चाहिँ गरेका हौँ। यो कार्यक्रममा लगभग 15वटा स्कुलको सहभागिता भएको छ र लगभग 35 जना भाइबहिनीहरूको सहभागिता भएको छ र बुद्ध जीवनी शीर्षकमा बुद्धको बारेमा एप्रोच गर्नको लागि नै बुद्धको बारेमा चाहिँ भाइबहिनीहरूको दिमागमा कसो छ त, बुद्ध नेपालमा जन्मेको हो र बुद्धको नेपालको चिनारी दिनको लागि पनि हामीले भाइबहिनीहरूलाई कुन तरिकाबाट चाहिँ उहाँले बुझ्नुहुन्छ भन्ने खालको कुराहरू क्यानभासमा उतार्न सकोस् भन्ने तरिकाबाट नै बुद्ध जीवनीलाई चाहिँ सङ्केत गरेका छौँ। र आज यो कार्यक्रममा धेरै भाइबहिनीहरूले राम्रो तरिकाबाट चाहिँ प्रस्तुत गर्नुभएको छ। साना भाइबहिनीहरूको दिमागमा पनि यस्तो राम्रो तरिकाको छाप बसेको छ, यो हेर्दाखेरि खुसी लागेको छ। राम्रो पेन्सिल कलर, पेन्सिलबाट, पेन्सिल कलरबाट, चारकोलबाट या चाहिँ एक्रिलिकबाट या वाटर कलरबाट चाहिँ जुन तरिकाबाट उहाँहरूले प्रस्तुत गर्नुभएको छ, यो असाध्यै राम्रो छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
प्रतिभा समाजको आयोजना र योङ्ग पिकासोको सहकार्यमा सम्पन्न भएको यस प्रतियोगितामा कुल 35 जना बालचित्रकारहरू सहभागी भए। सृजनशीलता, प्रस्तुति र भावनात्मक अभिव्यक्तिका आधारमा उत्कृष्ट चित्रहरूको छानबिन गरियो।
शशि मगर, शशि मगर। त्यसै फोर्थ प्राइजमा, फोर्थमा हुनुहुन्छ गोविन्द गजमेर, त्रिपद्म विद्याश्रम। फोर्थ प्राइजमा त्रिपद्म विद्याश्रमबाट गोविन्द गजमेर, उहाँलाई बधाई छ, उहाँलाई बधाई छ। अब दुःख, म हारेँ भनेर नआत्तिनुहोस्, किनभने अर्को दिनको लागि प्रतीक्षा तपाईँलाई गर्दैछ। कम्पिटिसनले अर्को दिनको फर्स्ट प्राइज तपाईँको हो, तपाईँलाई कुर्दैछ। सो तेस्रोमा को हुनुहुन्छ होला? तेस्रोमा को हुनुहुन्छ होला? गेस गरौँ। फेरि अर्को एउटा राम्रो बुद्ध जीवनीको एउटा कथा, पालिजा मानन्धर। पालिजा मानन्धरको यो राम्रो पेन्टिङ राम्रो छ। चित्रमा कहिलेकाहीँ अनुहार नबनाउँदाखेरि पनि केही फरक पर्दैन। उहाँ रोजबर्ड स्कुलबाट हुनुहुन्छ र उहाँ थर्ड प्राइज जित्न सफल हुनुभएको छ, उहाँलाई बधाई छ। फेरि अर्को, अब अर्को सेकेन्ड प्राइज। स्टोरी राम्रो छ, स्टोरी राम्रो छ, स्टोरी हाँसको छ। देवदत्तले हाँसलाई बाणले हानिसकेपछि बाणबाट त्यो हाँस खसेको थियो र खसेर सिद्धार्थ गौतमको खुट्टामा छेउमा गएर अल्झियो र त्यसैलाई, त्यही हाँसलाई माया गर्दै गरेको सिनेरियो छ। सेकेन्ड प्राइजमा आशिर्या देसार, सेकेन्ड प्राइज, उहाँलाई बधाई छ। ब्लुबर्ड स्कुलबाट आशिर्या देसार। जन्मिएपछिको बालकपन, त्यसपछि बुद्धत्व प्राप्ति र त्यसपछि म चित्र आफैबाट भन्न देखाउन खोज्दैछु। यो चित्र अर्दिता महर्जन, टाइम्स इलेमेन्ट्री स्कुल, टाइम्स इलेमेन्ट्री स्कुलको अर्दिता महर्जनलाई धेरै धेरै बधाई छ। उहाँले फर्स्ट प्राइज जित्नु भएको छ र आजको यस पेन्टिङ कम्पिटिसनमा first, second, third, fourth, fifth prize जो जसले जित्नु भएको छ उहाँ सबैजनालाई बधाई दिन चाहन्छु र तपाईँ सबैजनाले एकदम मजाले ताली बजाउँदै उहाँलाई धन्यवाद दिइदिनु होला प्लिज। धन्यवाद।
प्रतियोगितामा प्रथम स्थान टाइम्स इलेमेन्ट्री स्कूलकी छात्रा अर्दिता महर्जनले प्राप्त गरिन्। द्वितीय स्थान ब्लु बर्ड स्कूलकी आर्शिया देसार र तृतीय स्थान रोज वर्ड स्कूलकी पालिजा मानन्धर खड्गीले हासिल गरिन्। त्यसैगरी गोविन्द गजमेर र युनिशा सुनवारले सान्त्वना पुरस्कार प्राप्त गरे। प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त बाल चित्रकारहरूलाई क्रमशः 3, 2 र 1000 रुपैयाँ नगद पुरस्कार, ट्रोफी, मेडल र प्रमाणपत्र प्रदान गरियो। सान्त्वना पुरस्कार विजेताहरूले रुपैयाँ 500, मेडल र प्रमाणपत्र प्राप्त गरे।
आजको यो कार्यक्रम जुन 31औं सातुवाकी स्मृति दिवसको अवसरमा म चाहिँ जजहरूमध्येको एकजना जजको रूपमा चाहिँ म यहाँ उपस्थित थिएँ। यो अवसरमा 35 जना विभिन्न क्षेत्रमा रहेका विभिन्न स्कुलहरूका विभिन्न संस्थाहरूबाट आउनुभएका 35 जना नानी बाबुहरूले बनाउनु भएको चित्रकलालाई चाहिँ नि मैले जजिङ गर्ने एउटा मौका पाएको थिएँ, जुन चाहिँ एकदमै कठिन थियो। किनभने कठिनाइ कुन अर्थमा भने एक त विषय कस्तो थियो भने बुद्ध जीवनी, जुन चाहिँ टपिक हामी बच्चादेखि नै सुन्दै आएको बुद्ध जीवनी, तर बुद्ध जीवनी भन्दाखेरि बच्चाहरूले के मात्रै बुझ्नुभयो भने बुद्धले ध्यान गरेर मात्रै बस्नुभएको खालके र उहाँले जुन एउटा बुद्धले जुन एउटा लेसन दिनुभएको थियो, उहाँले आफ्नो ज्ञानको उ गर्नुभएको थियो, त्यतिमा मात्रै सीमित रहनुभयो। त यो जजिङ गर्दाखेरि मलाई कस्तो अनुभव भयो भने हामीले बुद्धको जीवनको बारेमा जति बुझाउनु पर्ने थियो त्यो हामीले साँच्चीकै बुझाएको हो त, हामीले बच्चाहरूलाई दिनुपर्ने ज्ञान हामीले पूर्ण रूपमा दिएका छौँ त भन्ने जस्तो चाहिँ एउटा त्यसको ज्ञानको अभाव भएको हो कि भन्ने जस्तो पनि मलाई लाग्यो। र यो जजिङ गर्दै गर्दाखेरि कतिजना नानी बाबुहरूले चाहिँ नि इन्टरनेटमा हेरेर उहाँहरूले त्यहाँबाट हेरेर यो त राम्रो रहेछ, म यही नै बनाउँछु भन्ने पाराले प्र्याक्टिस गरेर आउनु भएको पनि मैले भेटाएँ। त्यसले गर्दाखेरि काम एकदम राम्रो थियो, तर काम राम्रोको सँगसँगै उहाँहरूको जुन यो टपिक थियो बुद्ध जीवनी, त्यसमा चाहिँ उहाँहरू नपाउनु भएको हो कि जसले गर्दाखेरि मलाई जजिङ गर्नलाई या हाम्रो टिमलाई भनौँ जजिङ गर्नलाई धेरै गाह्रो भयो। र यसमा चाहिँ नि हामीले जजिङ गर्ने बेलामा बुद्ध जीवनको जुन मेन हामीहरूको टपिक थियो त्यसमै बसेर चाहिँ हामीले त्यसको बारेमा जजिङ गऱ्यौँ, जसमा चाहिँ प्रथम हुनुभएको नानीले बुद्ध जन्मिनु भएकोदेखि लिएर उहाँको मृत्युसम्मको चाहिँ जुन एउटा व्याख्या गरेर प्लस उहाँले संसारमा बुद्धको बारेमा जति पनि सन्देशहरू छ त्यो सबै नै छरिएको एउटा सिम्बोलिक वेबाट उहाँले जुन काम गर्नुभएको थियो त्यो साह्रै सराहनीय थियो।
प्रतियोगिताको मूल्याङ्कनमा थिए योङ्ग पिकासोका निर्देशक अजय देसार, चित्रकार बालकिशोर चौधरी र चित्रकार सितु मास्के। उनीहरूको अनुभव र कलात्मक दृष्टिले प्रतिस्पर्धालाई निष्पक्ष र गुणस्तरीय बनायो।
सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु। मैले आज यहाँ देखिरहेको छु कलाकारै कलाकार, चित्रकारै चित्रकारले हलभरि भरिएको छ। वरिष्ठ चित्रकारदेखि मेरो नातिहरू समेत सानो सानो रमाइलोसँग देखिरहेको छु। सबभन्दा सानो त मेरो नाति होला, त्यहाँ पछाडि बसेको छ ऊ पनि भविष्यको चित्रकारै होला नि, होइन? सबैलाई स्वागत गर्दछु।
शिक्षा हासिल गर्नमा मानिसहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यसले प्रतिभा बुक बैङ्कको स्थापना गर्यो।
हाम्रो विद्यार्थीहरूमध्ये कतिले आफैले चाहिने किताबहरू किन्न सक्छन्, कतिलाई आफूलाई चाहिने किताबहरू किन्न पनि गाह्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो विद्यार्थीहरूको निमित्त बुक बैंकले किताबहरू सापटमा दिने।
कार्यक्रममा विशिष्ट अतिथिका रूपमा नेपाल व्यवसायी कलाकार संघका अध्यक्ष प्रेम श्रेष्ठले पुरस्कार वितरण गर्नुभएको थियो। त्यस्तै प्रतिभा समाजका सचिव किरण नरसिंह शाक्य, सदस्यहरू प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य, डाक्टर पुष्परत्न राजकर्णिकार, अष्टमान महर्जन लगायत थुप्रै स्रष्टा, पत्रकार र समुदायका अगुवा व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
चित्रकलामा सहभागी भाइबहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्दमा ज्वजलपा, हार्दिक नमस्कार। आज शनिबार असाध्यै खुसीको र एउटा उपलब्धिमूलक दिनको रूपमा मैले लिएँ। मलाई अजयजीले चाहिँ तपाईँ हाम्रो कार्यक्रममा यसो एउटा सहभागिता जनाइदिनु पऱ्यो भनेर हप्ता दिन अगाडि भन्नुभएको थियो। कार्यक्रमको यहाँ आएर देख्दा मलाई आनन्द लाग्यो। यो कार्यक्रमको आयोजना जुन एकजना दिवंगत हुनुभएका एउटा विदेशी नागरिकले स्थापना गर्नुभएको एउटा कोषबाट सञ्चालन भएको रहेछ। उहाँप्रति पनि श्रद्धा सुमन अर्पण गर्दछु। र कार्यक्रमको थिम हेर्दा नै मलाई यति मजा लाग्यो कि बुद्धको जीवनीमा भाइबहिनीहरूलाई चित्र कोर्न लगाउनु भएको रहेछ। सुरु हुनुभन्दा एकछिन अगाडि नै आएँ, चित्रहरू गर्दै गएर चित्रहरू हेरेँ, यति प्रभावित भएँ कि त्यो कलर खेलाएको, त्यसको ड्रइङहरू हरेक भाइबहिनीहरू तल्लीन भएको देखेँ। र त्यो विषयवस्तु पनि यो चित्रलाई मात्र सीमित नराखौँ भाइबहिनीहरू, यो तपाईँहरूले कोर्नुभएको चित्र सँगसँगै बुद्धको एउटा अमृत वचनहरू, अमृत उपदेशहरूलाई पनि ख्याल गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
यो प्रतियोगिता केवल एउटा कार्यक्रम मात्र थिएन, यो बालबालिकाको कल्पनाशीलता र भावनात्मक विकासको एउटा रंगीन दस्तावेज हो। कलाले देश बनाउँछ र चित्रले मन बोलाउँछ। यस्ता प्रतियोगिताहरूले बालबालिकामा कलात्मक चेतना, सांस्कृतिक गौरव र सामाजिक सन्देशप्रति सरोकार निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्‍याउँछन्। यसैले भनिन्छ, रङमा छ जीवन, चित्रमा छ भविष्य। कञ्चन कल्पनामा रङ, बाल प्रतिभामा शक्ति।